हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। म फेरि पनि आएको छु रोड अपडेट लिएर। हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने बुटवल नारायणघाट सडकको यात्राको है रोड अपडेट भिडियो चाहिँ फुलसम्म हेरिदिनु होला। कहाँ कहाँ कतिको काम भएको छ, डाउन्ने सडक कतिको भएको छ होइन, हेरिदिनको लागि है हेरिदिनु होला। लाइक सेयर गरिदिनु होला, साथीभाइहरूलाई पठाइदिनु होला है, कमेन्ट गर्नु होला होइन। रोड अपडेटमा कतिको काम भएको छ है। अहिले चाहिँ लगभग वान वेबाट टु वेको लागि पनि पिच धमाधम भइरहेको छ है। हाम्रो यो नारायणघाटदेखिबाट काउसतीसम्मको चाहिँ डबल गर्दैछ है, पिच गर्दैछ डबल लाइनको। वान वे थियो नि त पहिला, ठाउँ ठाउँमा वान वे थियो, अहिले चाहिँ लगभग पिच गर्दैछ ठाउँ ठाउँमा है। आज चाहिँ डाउन्ने सडकको चाहिँ म रोड अपडेट दिन खोजेको छु है। भिडियो चाहिँ हेरिदिनु होला होइन। अब त्यस्तै हो, बाटो चाहिँ अब चाँडै नै बन्नु जस्तो छ। भिडियो पोखराको पनि हालेको छु, त्यो पनि हेरिदिनु होला होइन। पोखराको बाटो चाहिँ बबालै बबाल छ होइन। थोरै ठाउँ ठाउँमा अब पुल बन्ने ठाउँमा चाहिँ थोरै बाटो चाहिँ बिग्रिहाल्छ, त्यो त अब पुल नबन्दासम्म त पिच त गर्दैन नि त। अब यो डाउने बुटवल सडकको पनि त्यस्तै छ, ठाउँ ठाउँमा पुल बन्ने ठाउँमा चाहिँ थोरै बाँकी छ है। अनि रहेको भनेको डाउन्ने सडक मात्रै, डाउन्ने खण्डको मात्रै बाँकी छ कि। अब त्यो ढलाइहरू त गर्दैछ होइन, आरसिसी ढलान गर्दैछ। त्यही हो, छिटो नै काम भ्याए राम्रो हुन्थ्यो। यात्रा गर्दा नि यात्रुहरूलाई सहिलो हुन्थ्यो, गाडीलाई नि मार पर्थेन, गाडी चलाउनेलाई नि आनन्द आउँथ्यो। त्यस्तै हो। ओके, भिडियो चाहिँ हेरिदिनु होला। हेलो नमस्ते, आज चाहिँ डाउन्नेमा जाम छ है। डाउन्नेको होइन, यो जाम चाहिँ भयङ्कर जाम रहेछ क्या हो।
हेलो नमस्ते, रोड अपडेटमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म काउसतीबाट बुटवलतर्फ जाँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। डाउन्ने अपडेट है, रोडको कन्डिसन पनि कस्तो छ। आज चाहिँ हल्का जाम परेको थियो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी काउसतीबाट हिँडिसकेको छौँ, डन्डातिर पुगिसकेको छौँ है। डन्डाको बजार हो यो चाहिँ। अहिले चाहिँ हामी डन्डा बजारमा, यो चाहिँ डन्डाको जङ्गल है, चोरमारा र डन्डाको जङ्गल। अहिले चाहिँ हामी चाहिँ चोरमाराको ओह्रालो झर्दैछौँ है गाइस है। चोरमाराको ओह्रालो यो चाहिँ पहिला त धेरै दुःख थियो, अहिले चाहिँ पिच भएर चाहिँ अहिले एकदम अलिकति आनन्द भइरहेछ। पुलको छेउछाउमा चाहिँ लगभग अझै काम पनि अब पुल बन्दैछ नि त, पुल नबन्दासम्म चाहिँ कच्ची नै हुन्छ। ल चोरमारा बजार पनि आइपुगेको छौँ हामी चाहिँ अहिले चाहिँ है त गाइस है। चोरमाराको पुल पनि भत्केर बिजोग थियो नि त, अहिले चाहिँ बनेको छ। तर हेभी गाडीहरू चाहिँ वान वे सिङ्गल पास गराउँछ होइन, डबल चाहिँ गराउन्न। हेभी गाडीहरूलाई चाहिँ एकछिन रोक्छ, त्यहाँ टर्नसन चेक हुन्छ होइन। अहिले चाहिँ यो चाहिँ चोरमाराको ब्रिज है, यो चाहिँ एकचोटि भत्किसकेको छ, धरापमा छ। उतापट्टिको पुल चाहिँ छिटै बन्यो हुन्थ्यो है, रेडी त भइसकेको छ। अब पुलको साइडमा चाहिँ काम चाहिँ छैन होइन, पिच चाहिँ छैन। अहिले चाहिँ चोरमाराको यो चाहिँ अरुण खोला जाँदा फेरिको उकालो चाहिँ हो यो चाहिँ। यो चाहिँ पहिला धेरै दुःख दिएको थियो। अहिले चाहिँ चोरमारा र अरुण खोलाको जङ्गलको यो बाटो। अहिले चाहिँ हामी चाहिँ अरुण खोला आइपुगेको छौँ है। अरुण खोलाको पुलवारी हो यता। अब पुल नजिकै आउँदैछ होइन, पुल पनि आइपुगेको छ। हामी चाहिँ अरुण खोला बजार पुल पारिपट्टि ठुलो बजार छ है अरुण खोला। यो चाहिँ बाटो चाहिँ राम्रै छ भनौँ दुम्कीबाससम्म चाहिँ है। पुलको साइडमा चाहिँ थोरै काम बाँकी नै छ, त्यो चाहिँ अब पुल बनेपछि बन्ने छ होइन। थोरै अब यो चाहिँ अरुण खोला र दुम्कीबासको जङ्गलको बिच साइड हो यो चाहिँ होइन। अहिले चाहिँ जङ्गलमा छौँ हामी चाहिँ, यो दुम्कीबासको जङ्गल भनिन्छ है त गाइज है। यस्तै छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु। लाइक सेयर गरिदिनु, साथीभाइहरूलाई पठाउनु, कमेन्ट रोड अपडेटको बारेमा कमेन्ट गर्नु। म नयाँ नयाँ भिडियो ल्याउने छु है। अर्को भिडियो आउँदैछ बुटवल भैरवाको हिभी गाडीको। अहिले चाहिँ हामी हङ्सी सिमेन्ट जाने बाटो कटेर हामी चाहिँ दुम्कीबासको पुल नजिकै आइपुगेको छ। यो दुम्कीबासको पुल पनि भत्केर बिजोग छ, हेर्नु होला साइडमा देख्नुभएको छ, राइट साइडमा बिजोग छ, बिजोग छ है, बिजोग। यो पुलले नै धेरै नै दुःख दिएको थियो हामीलाई। दुम्कीबास बजार पनि आइपुगेको छौँ हामी चाहिँ अहिले चाहिँ। दुम्कीबासको बजारको यो चाहिँ दृश्य हो है। अब चाहिँ हामी चाहिँ दुम्कीबासको पनि बजार कटेको छौँ भने अब लाग्छौँ हामी अब राउन्नेतर्फ। बाटो चाहिँ यहाँ थोरै बिग्रेको छ है, धेरै नै अलिकति अब भनौँ न बिग्रिरहेको छ, यस्तो गग्ना भइरहेको छैन। यस्तै छ। अब डाउन्ने रोड अपडेट अब सुरु हुन लागेको छ, सबैले हेरिदिनु होला भिडियो चाहिँ है। अहिले चाहिँ हामी चाहिँ दुम्कीबासकै बजारमै छौँ हामी चाहिँ है। अहिले चाहिँ दुम्कीबासको यो चाहिँ चेकपोस्ट है, यहाँ चाहिँ टाइटै हुन्छ, चेकपोस्ट हो यो। अब चाहिँ हामी चाहिँ डाउन्नेको उकालोतर्फ लाग्दैछौँ गाइज है। सबैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अहिले चाहिँ हामी चाहिँ दुम्कीबासबाट डाउनेको उकालोतर्फ लाग्दैछौँ है। यो चाहिँ दुम्कीबासबाट भर्खर सुरु उकालो चढ्दैछौँ है हामी चाहिँ। साइड साइडमा धुलोको हेर्नु न, जङ्गलै सेतो भएको छ होइन, त्यति धुलो उड्छ कि। अहिले त पानी छर्केको छैन। बाटो चाहिँ हेर्नु होला सबैले। डाउन्ने रोड अपडेट बुटवल नारायणघाट सडकको पर्ने डाउन्ने खण्डको यो रोड चाहिँ बिजोग छ, के गर्नु अब, बिजोग भए पनि हिँड्नु पर्यो। छिटोभन्दा छिटो बने त एकदम राम्रो हुन्छ। काम चाहिँ गरिराखेको छ है, साइड साइडमा देख्नुभएको छ, दुई दुईवटा डोजरले मिलाइराखेको छ। बाटो त यस्तै छ, पानी नहाल्दा त धुलो उडेर बिजोगै हुन्छ नि त, गाडी नै नचिन्ने हुन्छ, कुन कलरको भनेर चिन्ने। आरसिसी थोरै ढलान गरेको छ, ढलान चाहिँ धेरै नै गरेको छ तर छोडेको छैन होइन, धेरै ठाउँमा छोडेको छैन। फाइनल गरेर अब कति उस होला नि त, अब राख्न पर्ने होला नि त। आरसिसी ढलान चाहिँ धेरै नै गरेको छ। फाइनली जाममा परियो गाई चाहिँ, भाइ जाममा परिएछ।
हेलो नमस्ते, आज चाहिँ डाउन्नेमा जाम छ है, डाउन्नेको होइन यो जाम चाहिँ भयङ्कर जाम रहेछ क्या हो।
यहाँनिर चाहिँ पुल उस डाइभर्सन गराउनको लागि चाहिँ सानो उस गरेको रहेछ, त्यही भएर चाहिँ बाटो चाहिँ सानो भएको भएर वान वे जस्तै भएको रहेछ। त्यस्तो फाइनल्ली होइन, त्यस्तो जाम चाहिँ होइन रहेछ होइन।
थोरै साँघुरो भएर चाहिँ वान वे जस्तै भएको रहेछ होइन। भिडियो चाहिँ हेर्नु होला, हेरे पनि थाहा पाउनुहुन्छ होइन तपाईँहरूले चाहिँ। अब थोरै डाइभर्सनको लागि कि चाहिँ गरेकोले कारणले गर्दाखेरि चाहिँ थोरै जाम जस्तो भएको रहेछ। त्यस्तै हो, जाम चाहिँ खासै छैन, खाली नै छ बाटो भनौँ। जति गाडी भए पनि त्यस्तो जाम चाहिँ लागेको छैन। त्यहीँनिर थोरै साँघुरो भएर वान वे गराएको रहेछ। वान वे गर्दाखेरि चाहिँ अलिकति जामै नै पर्छ नि त, धेरै नै गाडी छ। ल ल साथीले के गरेको, कताबाट हालेको यार गाडी पनि यार, स्कर्पियो यार, टाइट उल्टै रङ साइडबाट नहालौँ न। अब साथीहरूले नै के गर्छ, उल्टै साइडबाट नै हालिदिन्छ। अब उतापट्टिको साइड चाहिँ हामीले चाहिँ खासै ध्यान गरेको हुन्न नि त, ड्राइभरहरूले आफ्नो साइड हेरेको हुन्छ, आफ्नो लुकिङ ग्लास हेरेको हुन्छ। त्यही भएर चाहिँ रङ साइडबाट चाहिँ ओभरटेक नगरिदिनु होला। धुलो चाहिँ बबाल छ है बबाल, बाइकमा आउनेलाई चाहिँ चिप्लो छ, पानी हालेको छ। स्कुटरलाई त मेन त गाह्रो नै छ, पानी हाल्ने बित्तिकै चिप्लिहाल्छ स्कुटर त, बाइकहरू पनि चिप्लिन्छ। केयरफुल गरेर चलाउनु होला पानी हाल्दा फेरि, नत्र पनि धुलोले फेरि आँखै देख्दैन मान्छेको भनेर त्यस्तो चिनिन्न क्या फेरि होइन। के गर्ने, पानी हाल्दा नि गाह्रो छ, नहाल्दा नि गाह्रो छ, यस्तै छ। रोड नबन्दासम्म चाहिँ गाह्रो नै छ होइन त गाइज। अब चाहिँ यसरी हल्का फुल्का चाहिँ ओभरटेक चाहिँ गर्नै पर्छ। अब ट्रकको पछाडि हिँडेर साध्य छैन है, के गर्नु। सानो गाडी पनि दौडिराखेको छ है, सानो सानो गाडी पनि मजाले आउनेछ है। अगाडिको देख्नुभएको छ होला सानो गाडी पनि। ल मलाई जानै नै दिन्न हौ, के हो सोल्टी राजा, म पनि छु नि त। आरसिसी ढलान यो पनि बनिसकेको छ होइन, सहिलो छ बाटोमा चाहिँ। अब ढलान हुँदा फेरि चाहिँ अलिकति भयो भने गाडी स्पिड भइहाल्छ नि त है। फेरि खत्र्याङ खुत्रुङ खत्र्याङ खुत्रुङ ठोकेछ घनले चाहिँ ड्याङ्की ड्याङ अझै फोर्दैछ। कति फोर्न खोज्या हो बाटो यार, ढुङ्गा पुगेन क्या हो सोल्टीहरूलाई, त्यस्तै छ। कति फोरेको हो अब त यार, पिच गर्न सुरु गरे हुन्छ त यार, कति फोर्ने कति फोर्ने हो, फोर्दा फोर्दा यार डाँडै भ्याइन लागिसक्यो गाई चाहिँ। यस्तै छ डाउन रोड अपडेट। अब रमाइलो गर्दै भिडियो हेर्दै जानुपर्छ गाई चाहिँ, रमाइलो चाहिँ गर्नुपर्छ। जिन्दगीमा के छ र लान, रमाइलो गर्नुपर्छ। ल है गाई चाहिँ पानी चाहिँ हालेको छ है। बाइकलाई चाहिँ यस्तो रिक्सी छ कि केयरफुल गरेर एकदम चलाउनु होला बाइकहरूलाई चाहिँ, त्यही भन्न चाहन्छु होइन राइडरहरूलाई होइन। यस्तोमा चाहिँ चिप्लिहाल्छ क्या बाइकै। साइडमा देख्नुभएको छ होला होइन, वाल लगाएर राखेछ मान्छेहरूले। अब वाल लगाए पनि त पहिरो जा गइहाल्छ यार, अलिअलि भन्ने धान्छ। साइड साइडमा देख्नुभएको छ झरिराखेको छ। अब के गर्नु, अब लगाउने त कर्तव्य हो। अब काम चाहिँ धमाधम भइराखेको छ है, ठाउँ ठाउँमा डोजर छ। थोरै साइडमा लुक्न पऱ्यो यार, गाडी ओभरटेक गर्नै सकिएन त। ल इन्डियन गाडी रहेछ सोल्टे, साइड है थोरै है, यस्तै छ। हामी सानो गाडी चाहिँ अलिकति भए पनि अलिकति छिटो नै जान्छ नि त। ट्रकहरूको पछाडि हिँडेर त कहिल्यै पुग्नु हो, हतार गरेर भन्छ फेरि स्कर्पियो गाडीहरूलाई दिइहाल्छन्। सानो गाडी त अब भागिहाल्छ नि त, के गर्ने। स्कर्पियो गाडी चाहिँ लचक र लुचुङ भए पनि दौडिहाल्छ के होइन त गाइस। अहिले चाहिँ अब हामी चाहिँ डाउने देवीको अब नजिकै नजिकै आइपुगेको छौँ। अब बुटवलको पनि भिडियो, अब बुटवल भैरवाको पनि भिडियो अब भोलि वा पर्सि आउनेछ।
ल साइडमा अझै खन्दैछ, कति खन्ने यार, कति खन्ने हो, पहिले खन्न पर्दैन, अझै खन्दैछन् यार। ल मान्छेहरू कति धेरै जना हो, वाल लगाउनु लागेको हो कि के गर्नु लागेको, वालै छ, धेरै नै छ हौ काम गर्नेहरू चाहिँ। बुटोल भैरवाको भिडियो पनि भोलि वा पर्सि आउनेछ, त्यो पनि भिडियो हेरिदिनु होला। बुटोल भैरवा चल्ने इबी बसको पनि म तपाईँहरूलाई देखाउने छु। यति लग्जरिस छ कि है हाम्रो यो डाउन्ने। ल के भएछ हौ सोल्टी राजा, छोइयो क्या अगाडि। भैरवाको इबी गाडी पनि अब बुटोल नारायणघाट सडक पुरै रूपमा क्लियर भएको, रोड क्लियर भयो भने हाल्दा फेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। राम्रो चल्छ होला क्या इबी बस है, धेरै नै राम्रो छ, लग्जरिस छ गाडी। फाइनली हामी चाहिँ डाउन्ने देवीकोमा आइपुगेका छौँ। सबैजनाले दर्शन गरिदिनु होला होइन। ल साइडमा हामी चाहिँ खाजा खानको लागि अब चिया खान पऱ्यो भने ठ्याक्क मैले गाडी हालेकै ठाउँमा हाल्नु होला। एकदम राम्रो नास्ता पाइन्छ है यहाँ चाहिँ गाई चाहिँ। यो ठाउँ चाहिँ एकदम पहिरो गएको के, यो चाहिँ घरै 3-4वटा गयो कि 5-6 तलेको घरै बिजोग छ यहाँ चाहिँ। फाइनली हामी चाहिँ डाउन्ने देवीको बाट कटेर अब ओह्रालोतर्फ लाग्दैछौँ हामी चाहिँ है। पहिरो साइड साइडमा धेरै नै झरेको छ। हामी चाहिँ डाउन्ने देवी जाने बाटो नै बन्द भयो, अफरोडको बाटो थियो थोरै भए पनि मन्दिरसम्म गाडी पुग्थ्यो नि त, अहिले चाहिँ पहिरो झरेछ त्यो बाटो चाहिँ है त। गाडी चाहिँ जान्न अहिले चाहिँ डाउन्नेमा, अब डाउन्ने देवीकोमा चाहिँ माथिसम्म गाडी जान्न है। ल है हामी चाहिँ ओह्रालोतर्फ लाग्दैछौँ। अब भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला होइन, अन्तिमसम्म फाइनल्ली हेर्नु होला। पानी हालेको भएर धेरै नै अब बाइकहरूलाई चाहिँ गाह्रो नै छ, गाह्रो नै छ है, गाह्रो हो। राइडरहरूलाई चाहिँ केयरफुल भन्छु म, किनकि चिप्लिहाल्छ कि जति ट्यालेन्ट भए पनि अब लस्किहाल्यो भने त गइगयो नि, थोरै भयो भने चोटपटक लाग्न सक्छ नि त। हाम्रो गाडीहरूलाई त अब त्यस्तो फिल हुन्न है। अब धेरै नै चिप्लो भयो भने चाहिँ गाह्रो हुन्छ, ब्रेक हान्दाखेरि लस्केर छोइन सक्छ। यस्तै छ। अब हामी चाहिँ डाउन्नेको ओह्रालोतर्फ लाग्दैछौँ। ओह्रालोतर्फ चाहिँ काम चाहिँ धेरै नै भइसकेको छ। डाउन्ने उताभन्दा दुम्कीबासबाट आउनुभन्दा यता भरघाटबाट उकालो चाहिँ धेरै नै राम्रो भएको छ बाटो है, धेरै नै राम्रो भएको छ बाटो चाहिँ। यता चाहिँ धेरै नै पिच, लगभग 2-3 किलोमिटर नै पिच भएको छ। ढलान पनि धेरै नै भएको छ। अब ढलान पनि अझै धेरै ठाउँमा खोल्न बाँकी छ, त्यसो भए त धेरै नै छिटो हुन्छ नि त। ओह्रालोको चाहिँ काम चाहिँ यता चाहिँ रफ्तार भइराखेको छ। ठाउँ ठाउँमा चाहिँ डोजर छ होइन, 3-4वटा डोजर, कतिवटा हौ, 4वटा 5वटा डोजर रहेछ। यता ढलान देख्नुभएको छ होला, आरसिसी ढलान, साइडमा आरसिसी ढलान खुलेको छैन। यहाँ पनि आरसिसी ढलान नै छ तर खुलेको छैन होइन गाइस चाहिँ। फाइनल्ली अब यो धेरै नै अब छिटो नै खुल्नेछ, खुलेपछि त अब सहिलो हुन्छ नि त उनीहरूलाई। देख्नुभएको छ धेरै नै काम भएको छ। यता बरघाटबाट चाहिँ डाउन्ने देवीसम्म आउँदाखेरि उकालोतर्फ चाहिँ धेरै नै काम रफ्तार काम भइरहेको छ है, रफ्तार काम भएको छ। आज चाहिँ चिसोले हल्का रुगा लागेको भएर भोइस पनि अलि कस्तो कस्तो आएको छ होइन। अहिले चाहिँ आरसिसी ढलानमा हिँडिराखेको छु होइन। यो चाहिँ थोरै छ। अब ओह्रालोतर्फ अब हामी चाहिँ खुर्सानी खोला भन्छ क्या हो, खुर्सानी खोला नजिकै नजिकै आइपुगेको छ। अब लगभग हामी चाहिँ पिच भेट्न खोजेको छौँ होइन।
बरघाटबाट आउने चाहिँ पिच अब नजिकै नजिकै आउँदैछ क्या। यो चाहिँ यो आरसिसी ढलान पनि भइसकेको छ साइडमा, अब खोल्न बाँकी छ होइन। थोरै अगाडि काम भइराखेको छ होइन, त्यही भएर होला नखोलेको। यस्तो डेन्जर बाटो क्या आमामा, ए हौ दादा रे दादा, अगाडि चाहिँ काम भइराखेको छ है। हल्का फुल्का रमाइलो पनि गर्नु पऱ्यो नि त होइन। काम भइरहेको छ यहाँ, डोजरहरू धेरै नै छ है, धेरै नै छ। गनेर त अब कतिवटा होला हौ, 10वटा भन्दा बढी भइसक्यो होला। ठाउँ ठाउँमा काम गरिरहेको छ होइन। लगभग हामी चाहिँ अब तुम्कीबासबाट यो डाउने खण्डको सडक चाहिँ लगभग भ्याइन लागेको छ। अब चाहिँ थोरै अब बाँकी छ अब होइन। फाइनली अब पिच आउने नजिकै नजिकै पिच आउन लागेको छ। बरघाटबाट आउने चाहिँ पिच चाहिँ अब नजिकै नजिकै छ यास मोडको होइन। आमामो, अनि राजा गयो भने त बाबु गयो, आमामो, यिनीहरूलाई त सकिन्न हौ। ओइट अर्को पनि यार के हो बुरुक बुरुक यार सोल्टीहरू। बिस्तारै हिँडौँ, बिस्तारै बिस्तारै गए चाहिँ आफ्नै बाटो बनाएर दौडाउँछन् यार राजाहरू चाहिँ यार। बिस्तारै हिँडौँ न त, बिस्तारै, फेरि गाली खाइला फेरि यार, बिस्तारै हिँड भनेर। ल अर्को सोल्टिनी, ल टोयोटाको नयाँ गाडी आएछ नि त यार, त आमामा के हो, म मात्रै हो क्या हो सोलो हिँड्ने, सबै त दौडिराखेको छ नि त यार। अब देखिएको चाहिँ अब कुकुरमारा साइडको देखिएको छ है, कुकुरमारा साइडको बरघाट तल चाहिँ कुकुरमारा साइडको देखिएको छ है। यो ठाउँ चाहिँ बाटो नै भाँसिएको हो कि यो चाहिँ है, धेरै नै दुःख दिएको यो पहिरोले नै, अब बाटो नै पुरै सर्लक्कै लगाएको कि यो चाहिँ। अझै पनि त्यो अझै रिक्सिसके, साइडबाट अलिकति अझै खोल्नुपर्छ होला। यता पनि आरसिसी ढलान भइसकेको चाहिँ धेरै नै भएको छ कि, धेरै नै भएको छ काम चाहिँ होइन। अझै छिटो गरे हुन्थ्यो, अब बर्खा पनि भइगयो, अब हिउँदोमा त अब काम धमाधम हुन्छ होला नि त, तर कामदारहरू त टन्नै छ। फाइनली हामी चाहिँ अब पिच भेटेको छौँ है, अब पिच सुरु भएको छ। बरघाटबाट माथिको यो चाहिँ पिच है। फाइनली अहिले चाहिँ हामी चाहिँ पिचमा आइपुगेको छौँ। पिचमा आउँदा त हरर सरर शैली भने जस्तै हुन्छ नि त, आनन्द फिल हुन्छ यार। हेट घत्राक र घुत्रुक हिँड्दा हिँड्दा दिमाग खराब हुन्छ नि त। अहिले चाहिँ हामी चाहिँ पिचमा छौँ है। पिचमा यति बवालै छ कि यतिमा हिँड्दा पनि स्वर्गमा आए झैँ हुन्छ, स्वर्गमा आए झैँ हुन्छ हो। के गर्नु अब यस्तो पिचमा सरर हिँड्दा र घत्राङ र घुत्रुङमा हिँड्दा फरक पर्छ नि त अब, होइन? होइन त गाइस, हो कि होइन? हो नि। बस्नेलाई नै आनन्द, गाडीलाई नै आनन्द हुन्छ होला हौ। अहिले चाहिँ हामी चाहिँ लगभग यस मोडमा आइपुगेको छौँ। यो यस मोड है, यो अब आउने चाहिँ यस मोड अब होइन। यति बवाल छ कि फेरि टर्निङ फेरि एकदम हाई छ कि एकदम। त्यसमा चाहिँ ओभरट्याक चाहिँ सितिमिति नगर्नु होला, तर मैले चाहिँ गरेको थिएँ। एकदम हेरेर चाहिँ ओभरट्याक गर्नु होला। बरघाट बजार पनि देखिएको छ, अब नजिकै नजिकै आइपुगेको छौँ हामी बरघाटमा। बरघाट बजार पनि देखिरहेको छ। अब फाइनल्ली है यो यास मोड है, सबैजनाले हेरिदिनु होला। यास मोड हो यो चाहिँ, एकदम केयरफुल भएर चाहिँ है यो ठाउँमा चाहिँ बढी एक्सिडेन्ट हुने ठाउँ के हो एकदम। पहिलाको त एक्सिडेन्ट हुने ठाउँ, तर अलिकति ठुलो गराएको छ त बाटो, त्यही भएर चाहिँ अहिले यास मोडमा अलिकति कमै एक्सिडेन्ट हुन्छ। हुन त हुन्छ, साइड साइडमा गइरहेको देखिन्छ होइन बेला बेलामा। अलिक केयरफुल भएर चलाउनु होला। पिच भनेर सरर आउनु होला। यस टर्निङ आइ नै छ।
फाइनली हामी चाहिँ डाउन नै कटेर अब बरघाटमा आइपुग्यो। बरघाटको चेकपोस्ट हो यो चाहिँ है, टाइटै हुन्छ बरघाटको। अब चाहिँ हामी चाहिँ बरघाट बजार आइपुग्छौँ होइन, मेन बजार होइन। त्यो त्रिवेणी जाने बाटो भइहाल्यो। अब अघिको यता अगाडि चाहिँ हामी चाहिँ बुटवलतर्फ लाग्दैछौँ अब है, बुटवलतर्फ लाग्दैछौँ। यता चाहिँ राम्रै भइरहेको छ काम होइन, सिर्फ डाउनेमा मात्रै हो कि अलिकति अब थोरै काम बाँकी भएको, नत्र भने अरू ठाउँमा सबै ठाउँमा ठिकठिकै छ। पुलको त अब अहिले चाहिँ हामी बरघाट बजारबाट चिसोपानीतर्फ लाग्दैछौँ। यो चिसोपानी अब नजिकै आइपुगेका छौँ होइन। अहिले चाहिँ हामी चाहिँ बरघाट पनि कटेर हामी चाहिँ भुमैतर्फ लाग्दैछौँ। अब चाहिँ हामी चाहिँ बुटवलतर्फ अब भैरवा जाँदैछौँ नि त, हामी चाहिँ भुमैबाट चाहिँ तल लाग्दैछौँ होइन। त्यो भुमैबाट तलको बाटो चाहिँ बबालै छ परेसी जाने होइन। ल फाइनली गाइस चाहिँ अहिलेसम्म भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। Thank you so much, love you है गाइस है, thank you.